र त्यो हेरौँ त, अब एउटा डेमो हेरौँ। र अब गुरुले निगालो उठेरै गरौँ कि है। र सुरुमा यो भाले पोथी होइन?
यो पोथी, ऊ त्यो भाले।
ए, उताको के हो?
लामो लामो भाले। होइन, दुईजना पोथी हो।
दुईटै पोथी हो?
उता भाले, यता पोथी।
ए, यता यो पोथी।
भएन, भएन। एकछिन।
ल हेर्नुहोस् है, यसरी जोड्दै हुनुहुन्छ उहाँहरूले। र वरपर चाहिँ फोटो राख्नु भएको छ। एउटाको फोटो यता छ भने अर्काको फोटो अर्कोपट्टि छ। र यसरी चाहिँ फोटोबार चाहिँ यसरी हुन्छ, उहाँहरूले यसरी गर्नुभएको छ। र यो मोहनी बुटी चाहिँ दाहिनेतिर र देब्रेतिर राखेर उहाँले यो अहिले जोड्दै हुनुहुन्छ, मोहनी लगाउँदै हुनुहुन्छ। गुरु मोहनी बाबा हुनुहुन्छ यहाँ। र अब यहाँ यसरी जोड्छ है फोटो, हेर्नुहोस् है, यसरी जोड्छ फोटो। र यसरी यो नेपालमै पहिलो पटक यो मोहनी लगाउने नयाँ विधि उहाँले प्रयोग गर्दै आउनु भएको छ। हेर्नुहोस् है, अब यति टाढा छ, यति टाढा छ। अब यो बिस्तारै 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 जोडिँदै जान्छ र जोडिँदै गइसकेपछि मोहनीको काम हुन्छ भनेर उहाँहरूले दाबी गर्नुभएको छ, उहाँहरूले भन्नुभएको छ। हेर्नुहोस् कति नजिक गयो। यो चाहिँ सब मोहनी बुटीको कमाल हो भनेर भन्नुभएको छ। यदि विश्वास लाग्दैन भने तपाईँहरू यहाँ स्वयं आएर पनि आफैले प्रयास पनि गर्न सक्नुहुन्छ। आफैले यो दुईटा बुटी दायाँ बायाँ राखेर आफैले पनि तपाईँहरूले यो मोहनी बुटीको कमाल हेर्न सक्नुहुन्छ भनेर गुरुले भन्नुभएको छ। र यसरी यो भाग जस्ताको तस्तै छ, हाततिरको दुईतिर बुटी राख्नु भएको छ। र यसरी यहाँ अझै जोडिने क्रम जारी छ है, जोडिँदैछ। यो चाहिँ परापूर्वक भएको र यसरी जोड्ने गरेको, दुई आत्मालाई, दुई शरीरलाई यसरी जोड्ने गरेको यो पुरानो विधि हो भनेर गुरुले भन्नुभएको छ। हेर्नुहोस्, अघि कति टाढा थियो, अहिले ल आफै तान्छ यो बुटीले चाहिँ। दुईटा हाततिर, एउटामा भाले अर्कोमा पोथी बनाउँदाखेरि चाहिँ दुइटै जोडिँदै जोडिँदै यसरी जोडियो। उहाँहरूले हातमा कुनै पनि तलमाथि गर्नुभएको छैन, तर जोडियो है। ल, भनेपछि अब यो मोहनी सक्सेस भयो। यो मोहनी उहाँहरूको सम्बन्ध बिग्रिएको थियो, दायाँ बायाँ फोटो राखेर निगालोको बिचमा बाँधेर भाले पोथी राखेर उहाँहरूले यसरी जोड्नुभयो।
शक्तिशाली। शक्तिशाली चाहिँ किन भनेदेखि शक्तिशाली सम्पूर्ण ताने। तपाईँको लागि यो घरमा आफ्नो कुलदेवता, कुलराजा, कुलदेवताले पनि लौ प्रभु महालक्ष्मी, अन्नलक्ष्मी, धनलक्ष्मी, महालक्ष्मी, श्रीलक्ष्मी, लक्ष्मी, मेरो पृथ्वीबाट मेरो आज धन सम्पत्तिको साहा भएन।
हजुर।
मेरो धन सम्पत्ति तपाईँ कहिले बसेन। मैले कमाएको त करोडपति कमाउँछ, कमाएको छ त आज कहाँ गयो, कुन ठाउँमा गयो, अत्तोपत्तो छैन। आज 50,000 यसले पूजा गरेर यो यस्तै नै यसले अलिकति सुन चाँदी छर्काएर राम्रोसित पूजा गरेर आयो भने आफ्नो घरमा महालक्ष्मीले बास गर्ने।
भनेपछि यसले धन पनि भित्र्याउँछ।
धन पनि बिग्रिने। यो राखेपछि महालक्ष्मीले बास गर्ने। त कसैले पैसा नदिएको पैसा पनि दिने, आफ्नो घरमा पूजा आजा गर्ने। हे महालक्ष्मी गुरु, हजुरले मैले सम्पूर्ण तानी ल्याऊ, मेरो धन सम्पत्ति ल्याऊ, मेरो धन सम्पत्तिको साहा देऊ, लाभ देऊ, अमृत देऊ, जल देऊ, मेरो देश बिचमा छोराछोरी छ, छोराछोरीको सम्पूर्णको लाभ गरिदेऊ, धन सम्पत्ति कमाउने गरिदेऊ भन्यो भने गर्ने चिज हो महालक्ष्मी।
भनेपछि यो जस्तो अहिले तपाईँहरूले निगालो चिरेर बिचमा चाहिँ श्रीमान श्रीमतीको फोटो राखेर, वरपर भाले पोथी राखेर तपाईँहरूले जोड्नुभयो।
हजुर। हजुर। हजुर।
होइन?
हजुर।
यो चाहिँ के छ, यसले आफै तान्छ दुईटा निगालोलाई, बिचमा दुईटा फोटोलाई आफै तान्छ यसले?
आफै तान्ने, आफै। अब मैले हामी दुईजनाले भनौँ एउटा कुरा, हामीले त बनायो
धेरैलाई त पत्याउँदैन नि त यो,
होइन? यिनीहरूले मर्क्यो होला, मर्किँदा यसै मर्किँदाखेरि चाहिँ हुन्छ।
जोड्यो होला भन्ने
त्यो होइन। अब तपाईँले नै राख्ने।
हजुर।
तपाईँले नै राख्नुहोस्, तपाईँले जोड्नुहोस्, तपाईँ दुईजना नैङ्गोलाई समात्नुहोस्, त्यहाँबाट कति तान्दो रहेछ त्यहाँबाट थाहा पाउँछ।
यो जस्तो कोही आएर ट्राई गर्न खोज्यो, म पनि गर्छु यसरी चाहिँ हुन्छ कि हुँदैन, तपाईँहरूले त फेक गरे होला भनेर भन्यो भने तपाईँहरू गर्न दिने कि नदिने?
हजुर। हजुर। दिने, दिने, उनीहरूलाई दिने।
उनीहरूले दिने के, दिएन भने पत्याउँदैन नि त। मैले मर्केको भन्छ नि त। त्यो मर्केको होइन नि त तपाईँको, यसै मर्केर लिएर जोड्यो होला भन्छ, आफै लुच समात्ने, आफै जोड्छ।
यत्तिकै यत्तिकै राखेर समात्दा चाहिँ, जस्तो अहिले तपाईँले दाहिने देब्रे हातमा समात्नु भएको छ नि यो मोहनी बुटी, यत्तिकै समातेर राख्दा चाहिँ के हुन्छ हातमा?
हजुर।
केही फिल हुन्छ?
यति समात्यो भने तपाईँको करन्ट त झमझम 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 गर्छ।
ए।
त्यो किसिमको गर्छ। यसले शक्तिमान कहाँसम्म हामीले पावर, कतिको पावर रहेछ हाम्रो, यस्तिकै झमझम समात्छ।
भनेपछि एकदमै शक्तिशाली बुटी हो यो।
त्यो भन नि हजुरको, मैले अघि नै भने नि हजुरको, मर्ने पनि छ, बाँच्ने पनि छ भने यो हो। पृथ्वीमा के छ त? देवदेवी छ, 33 कोटी देवदेवी छ। देवदेवीको शक्ति कहाँसम्म छ, यो बुटीको शक्ति कहाँसम्म छ भनेर त्यति मात्रै थाहा पाउँथ्यो हजुर। हो कि होइन?
यो भाले पोथी हो होइन? दुईटा हातमा यसरी देखाइदिनु होला। यो चाहिँ मोहनी बुटी।
यो सेतो सेतो पोथी, यो रातो चाहिँ
हजुर, यो मोहनी बुटी उहाँले चाहिँ हजुर।
आउँछ, यो अलिक गोल गोल आउँछ। अनि यस्तो यी बुटीको चाहिँ यस्तो आउँछ, झारमा यस्तो आउँछ। यसको चाहिँ छैन, यो भालेको सिधा मात्रै एउटा आउँछ। यसको पोथीको चाहिँ यस्तो आउँछ।
हजुर। यो बुटीले चाहिँ सम्बन्ध जोड्छ होइन गुरु?
हजुर, हजुर, सम्बन्धहरू जोड्ने, माया।
डिभोर्स हुन लागेको पनि बचाइदिन्छ।
हजुर।
डिभोर्स हुन लागेको पनि बचाउँछ।
त्यो पनि त त्यो जुन आत्मा, तपाईँको आत्मा मसँग छ नि, भनौँ एउटा कुरा।
हजुर।
एउटा सातु हरायो बच्चाको, सातु हराएपछि कति रुन्छ त? त्यस्तै हो। सातु तपाईँसँग त्यो भूतसँग छ, प्रेतसँग छ। सातु गएपछि तपाईँको बच्चा रुने, सातु बोलाएपछि आयो, सन्चो भयो। त्यस्तै हो यो। तपाईँको आत्मा त मसँग छ नि त। हे फलानाको आत्मा, फलाना तपाईँको नाम के हो? उसको नामबाट चाहिँ मेरो श्रीमान चाहियो मलाई प्रभु। आजको दिन मितिदेखि म यो बुटी लगाएको छ, मेरो श्रीमान कलकत्ता, बर्मा, दिल्ली, अमेरिका, जापान, नौ तला माथि सात तला मुनि गए पनि तानी खोजी ल्याऊ, मेरो सम्बन्धमा, मेरो मायामा, मेरो सिरानीमा ल्याउनु पर्यो प्रभु भन्यो भने यसले ल्याउँछ।
यो बुटी लगाएको कति समयमा चाहिँ श्रीमान श्रीमती बिचमा चाहिँ सम्बन्ध सुध्रिन्छ?
त्यो सुध्रिन्छ भने चाहिँ बिस्तारै गर्ने हो। अहिले जति हामीले निगालो तान्यो, स्वात्तै तान्यो, बिस्तारै तपाईँको हप्ता दिनदेखि त्यसको याद आउँछ।
जोड्यो।
तपाईँले लाएपछि हप्ता दिनदेखि हो मेरो श्रीमान कहाँ गयो होला, कुन ठाउँमा गयो होला, के चाहिँ होला भन्ने सोच हुन्छ। फेरि श्रीमती तपाईँको भाग्यो, नआउने गर्यो, तपाईँको नआउने बाटोले गएको छ नि। श्रीमानले त्यसको आत्मा यहाँ तानेर लाएपछि त्यसको आत्मा हामीसँग छ नि। तपाईँको मैले जगाएर दिन्छु, तपाईँको शिर, खुर, सम्पूर्ण रगत, मासु, हाड्डी, मासी, सम्पूर्ण मुटु, कलेजो, फोक्सो सम्पूर्ण ल्याऊ। फलानाको आत्माभित्र ल्याऊ है गुरु। तपाईँ नै हो पृथ्वीमा उत्पन्न हुने, मैले केही जानेको छैन, सत्य चुप्प कुरा हो। तपाईँले जहाँबाट पनि उहाँ श्रीमान ल्याऊ रे, उसको श्रीमती ल्याऊ रे, यहाँसम्म हजुरले दाखिल गरिदिनु। त्यो दाखिल गरेपछि चाहिँ मैले पाप छैन प्रभु, म त्यति मात्रै हजुर जगाएर दिएँ।
भन्नाले यसमा अब नामसाम जगाएर उसको नामहरू होइन, दुवैजनाको नामहरू जगाएर तपाईँले दिनुहुन्छ।
हजुर, दुवैजना नाम।
यत्तिकै लाउने हो कि गुरु, यो कस्तो जन्तर जस्तो बनाएर दिनुहुन्छ?
जन्तर बनाउने।
जन्तर बनाएर दिनुहुन्छ, होइन? पहिला चाहिँ हामीले तपाईँले जस्तो जन्तर बनाउँदा, हामीले भिडियो बनाउँदा धेरैले पत्याउनु
हजुर, हजुर। हजुरले पनि पत्याएन नि, के को हो तपाईँको कालो भित्र के छ के छ थाहै थिएन तपाईँलाई।
हो।
निगालो जोड्दा मर्केर जोड्यो हो, यो मान्छेले के थाहा? तपाईँ पनि डराएको थियो नि त। अब हजुर पनि यसो तपाईँको वैज्ञानिक हो नि, तपाईँको एउटा वैज्ञानिकको पनि हजुरले मैले सत्य देखाएँ भने भोलि मेरो पनि इज्जत जान्छ, हजुर इज्जत जान्छ। हो कि होइन त? त्यही कारणले आज हजुरले नै देखायो नि हामीलाई।
हस् गुरुबा, ल, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।